12 वर्षको उमेर थियो जनमुक्ति सेनामा जाँदाखेरि।
जाँदाखेरि अनि यहाँलाई चाहिँ त्यहाँ सहजै प्रवेश दिइयो जनमुक्ति सेना?
उमेर पुगेको छैन, सानै छस्, लड्न सक्दैनस् भन्ने थियो।
ए।
अनि हामीसँग लड्न सक्ने क्षमता, त्यसको इतिहास चाहिँ चाइनाको एउटा बाल सेनाको हामी 12-15 जना चाहिँ हामी चाहिँ सक्रिय थियौँ एकदम।
हजुर।
बाल सेनामै हामी लागिमा चाहिँ चारैतिर साई नेपाली सेनाले चाहिँ घेराबन्दी गर्यो।
हजुर।
त्यहाँ भीषण लडाइँ पनि भयो। दिउँसो विभागको खासमा त्यसको अर्थ नै फरक हुन्थ्यो, त्यसले काम पनि फरकै गर्थ्यो।
हजुर।
त्यसले चाहिँ लड्ने भन्दा पनि लड्नेलाई बचाउने कसरी र त्यसलाई सेटल गर्ने कसरी भन्ने।
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि सदाझैँ हामी जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, भूगोल तथा व्यक्तिसँग भलाकुसारी गर्ने क्रममा आज चाहिँ हामी फेरि एकजना जनयुद्धकालमा चाहिँ जनमुक्ति सेनाको बाल सैन्य मुख्य कमान्डरसँग हामी भेट भएका छौँ र उहाँसँग रहेर उहाँका ती ऐतिहासिक विषयवस्तु र केही वर्तमान समयका राजनीतिक परिवेशहरूसँग रहेर आजको बसाइमा हामी चाहिँ समय व्यतीत गर्नेछौँ। यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, आजको यो बसाइमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर सर, हाम्रो दर्शकवृन्दहरूलाई यहाँको परिचयबाट जाउँ सर।
मेरो नाम कृष्ण पुन मगर, कमरेड सङ्कल्प भनिन्थ्यो उति बेला होइन, सङ्कल्प भनेर चिनिन्थ्यो।
हजुर सर। हजुर सर, यहाँ चाहिँ बाल सेनाको त्यति बेलाको तत्कालीन जनमुक्ति सेनाभित्रको बाल सेनाको कमान्डर पनि हुनुहुन्थ्यो र यहाँको राजनीतिक पृष्ठभूमिबाट जाउँ सर, यहाँ कसरी चाहिँ त्यो जनयुद्धकालमा चाहिँ आकर्षित पार्ने कुरा चाहिँ यहाँलाई के थियो सर?
हजुर हजुर। म खासमा त्यो उमेर, त्यो समय, त्यो बेला चाहिँ म सानै थिएँ, 11 वर्षको थिएँ।
हजुर सर।
11 वर्षको पिरियडमा म स्कुल जाने आउने क्रमहरू जारी रहन्थ्यो।
हजुर।
त्यो पिरियडमा विशेष त म त्यता लम्बित भएको चाहिँ एउटा कलाकारिता क्षेत्रहरू चाहिँ जो चाहिँ गाउने बजाउने मान्छेहरूले चाहिँ आकर्षण गरे मप्रति मलाई होइन, मप्रति थोरै केही गाउने बजाउने कला भएकै कारणले, नाच्ने कला भएकै कारणले होला, त्यसरी आकर्षित हुँदै गर्दाखेरि म कला क्षेत्रमा चाहिँ जोइन भएँ।
हजुर। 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 हजुर।
त्यसपछि एक वर्ष जति म रुकुमको भूभागहरूमा कला क्षेत्रमा हल्का कलाकारिता काम गरेँ।
हजुर।
जनयुद्धको एउटा कला क्षेत्रबाट लड्ने एउटा अवसर पाएँ भनौँ न।
हजुर। हजुर।
त्यो एउटा आकर्षण गर्ने तरिका, आफू चाहिँ आकर्षण हुने तरिका कस्तो भइदियो भने एउटा कलाकारिता क्षेत्रबाट चाहिँ गइयो। अब त्यहाँको चाहिँ एउटा रमाइलो भनौँ न, त्यहाँ अब कस्तो हुन्छ त भनेर त्यसरी गइयो।
हजुर। हजुर।
जाँदै गर्दा बुझ्दै गर्दाखेरि खासमा म सर्वहारा वर्गको निमित्त लड्नुपर्छ भन्ने एउटा हेतु रह्यो ममा।
हजुर।
त्यसरी आत्मबल बढ्यो। त्यसपछि म चाहिँ एक वर्ष पछिको पिरियडपछि म जनमुक्ति सेनामा समावेश भएँ भनौँ न।
त्यति बेला यहाँको उमेर 12 वर्षको
12 वर्षको उमेर थियो जनमुक्ति सेनामा जाँदाखेरि।
जाँदाखेरि अनि यहाँलाई चाहिँ त्यहाँ सहजै प्रवेश दिइयो जनमुक्ति सेनाभित्र?
प्रवेश केही समय दिइएको थिएन मलाई, उमेर पुगेको छैन, सानै छस्, लड्न सक्दैनस् भन्ने थियो।
कारण के थियो सर? ए।
अनि हामीसँग लड्न सक्ने क्षमता, त्यसको इतिहास चाहिँ चाइनाको एउटा बाल सेनाको किताबले चाहिँ इतिहास देखाइरहेको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ हामी फेरि हामी सक्छौँ, म त्यहाँ गएर पनि बाल सिपाही भएर लड्न सक्छु, त्यो क्षमता मसँग छ, म चाहिँ जानुपर्छ भनेर म अगाडि बढेको हो।
ए। हजुर। यहाँले चाहिँ त्यो बाल सैन्य, चाइनाको बाल सैन्य इतिहासको त्यो किताब अध्ययन गर्नुहुन्थ्यो त्यति बेला?
अध्ययन गरिन्थ्यो उति बेला।
गरिन्थ्यो। हजुर।
त्यसपछि त्यही इतिहासलाई चाहिँ यहाँ नेपालमा पनि हामीले त्यो इतिहास हेरेर, बाल सेनाको इतिहास हेरेर हामीले पनि बाल सेना संरचना बनाउनुपर्छ, हामी पनि लड्न सक्नुपर्छ अनि भनेर हामी पनि लागि परेका थियौँ।
हजुर। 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 कति सालतिरको कुरा थियो सर यो?
यो झन्डै 58-59 सालतिरको कुरा हो।
यसरी 58-59 सालतिर यहाँहरूले बाल सैन्य सङ्गठनको जनमुक्ति सेनाभित्र केही संरचना र सोचिसक्नु भएको थियो?
सोचिसकेका थियौँ भनौँ न, सोचेर पनि त्यसको चाहिँ संरचना बनाउनलाई चाहिँ तयार भइराखेको थिएँ।
हजुर। हजुर।
अनि जब मलाई जनमुक्ति सेनामा चाहिँ स्वीकार्य गरियो, त्यसपछि मैले एउटा ठुलै कार्यक्रमको बिचमा बाल सेनाको जिम्मेवारी सम्हालेँ।
हजुर। हजुर।
त्यसपछि लडाइँ सुरु भयो भनौँ न हाम्रो।
कुन ठाउँबाट यहाँहरूले त्यो संरचना सुरु गर्नुभएको थियो सर? बाल सैनिक सङ्गठनको यहाँ जनमुक्ति सेनाभित्रको त्यो विभाग?
यसको बाल सेनाको संरचना त मैले यो चाहिँ रोल्पाको उवामा चाहिँ गरेको थिएँ। ठुलै कार्यक्रम थियो हाम्रो जनमुक्ति सेनाको।
हजुर हजुर हजुर।
त्यहाँ उवामा गएर मैले अगाडि ठुलै कार्यक्रमको अगाडिबाट नै मैले चाहिँ बाल सेनाको घोषणा गरेको थिएँ।
हजुर।
त्यसपछि त्यसको संरचना बनाउनुपर्छ भनेर आवाज उठाएको थिएँ।
हजुर।
अनि त्यहाँबाट नै हाम्रो चाहिँ बाल सेनाको चाहिँ संरचना सुरु भएर थुप्रै बाल सेनाहरू पछिल्लो पिरियडमा चाहिँ समावेश हुनुभयो।
कतिको सङ्ख्यामा हुनुहुन्थ्यो बाल सेनाहरू यहाँहरूको त्यो सङ्गठनभित्र?
लगभग हामी झन्डै झन्डै हामी लगभग देश र जनताको लागि निम्ति लड्नुपर्छ भनेर हिँडेको बाल सेनाहरू झन्डै झन्डै हाम्रो एउटा सेक्सन बराबर थियो। त्यसमध्ये चाहिँ हामी 12-15 जना चाहिँ हामी चाहिँ सक्रिय थियौँ एकदम।
हजुर।
बाल सेनामै हामी लागि परेका थियौँ।
यो नै नेपालको त्यो जनयुद्धकालको इतिहासमा जनमुक्ति सेनाभित्रको बाल सेना सङ्गठनको पहिलो इतिहास थियो।
पहिलो इतिहास थियो त्यो एकदम।
त्यस पछाडि अन्य विस्तारित भएछ नेपालभरि बाल सेना सङ्गठन
सङ्गठनहरू विस्थापित भएनन्।
भएन।
हामी सिधै त्यति बेला चाहिँ हाम्रो भीषण युद्धको चाहिँ तयारी भइरहेको थियो, गण्डक यात्राको तयारी भइरहेको थियो।
हजुर। ए हजुर।
त्यसपछि चाहिँ हामी लडाइँहरूको बिचबिचमा चाहिँ बाल सङ्गठनहरू सबै ठाउँहरूमा बनाउनु पर्छ भन्ने तयारी भइरहेको थियो। हामी ठुलो युद्धको तयारी भइराख्दा हामीले त्यसलाई निरन्तरता दिन सकिएन। आफू लड्नतिर चाहिँ बढी प्रेरित भइयो र लडाइँमै समावेश हुने बाटो बन्यो उति बेला।
हजुर। हजुर।
अनि त्यसपछि हामी युद्धकै तयारीमा चाहिँ अगाडि बढ्यौँ।
त्यसमा चाहिँ यहाँहरू चाहिँ त्यही 11-12 वर्ष उमेर समूहको सेनाहरू हुनुहुन्थ्यो यहाँको त्यो सेक्सनमा
अलिकति 13-14 वर्षको पनि हुनुहुन्थ्यो कतिपय, तर लिडरसिप चाहिँ मैले 12 वर्षको पिरियडमा लिडरसिप गरी सुरु गरिसकेका थिएँ।
उहाँहरू? हजुर। यहाँ चाहिँ कमान्डर हुनुहुन्थ्यो त्यो बाल सेनाको।
हजुर, त्यसपछि चाहिँ अगाडि बढिसकेका थियौँ।
हजुर। यहाँहरू चाहिँ हतियारसहित सैन्य त्यो शारीरिक व्यायामका साथ यहाँहरू अगाडि बढ्नुहुन्थ्यो, तालिम सम्पूर्ण लडाइँमा चाहिने कला कौशलता यहाँहरूले चाहिँ लिनुहुन्थ्यो।
एकदम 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 एकदम, हजुर, एकदम एकदम
त्यस पछाडि यहाँ चाहिँ हतियारसहित यहाँ चाहिँ त्यो गण्डक यात्रामा लाग्नुभयो बाल सैन्य त्यो सेक्सन?
हो। हतियारसहित हाम्रो सबै फोर्स नै आफ्नो आफ्नो संरचना, आफ्नो आफ्नो फर्मेसन, आफ्नो आफ्नो टिमसँग चाहिँ हामी त्यो संरचना बनाइयो, तर चाहिँ सँगै रहेर काम गर्ने थिएन।
हजुर। हजुर।
त्यो चाहिँ आफ्नो आफ्नो संरचनामा आफ्नो आफ्नो सिस्टममा जाने थियो।
हजुर।
अनि सबै साथीहरू चाहिँ आफ्नो आफ्नो लेभलमा हिँडिसक्नुभयो।
हजुर।
अनि हामी सबै यात्रामै चाहिँ अगाडि दौडिहाल्यौँ भनौँ न।
हजुर। त्यो यात्रामा चाहिँ बिचबिचमा भीषण भिडन्त मुठभेडहरू पक्कै पनि हुन्थ्यो होला त्यति बेला युद्धको समयमा त होइन?
हजुर, हो,
यहाँहरू चाहिँ डटेर लड्नुहुन्थ्यो अगाडि, सहजका साथ यहाँहरूलाई स्वीकार्य थियो त्यो लडाइँ,
एकदम एकदम। सके जतिको हामीले होइन, पार्टीले चाहिँ सानै उमेरमा यस्तो नगर्नुहोस् भन्ने चाहिँ हुन्छ होइन, हुन्छ भन्नुहुन्छ।
उहाँहरूले भन्नुहुन्थ्यो। हजुर।
भन्दा त मलाई त म चाहिँ सेनामा समावेश भइसकेपछि एक वर्ष जति त मलाई लड्ने ठाउँमा पठाइएन।
हजुर।
मलाई चाहिँ कार्यालय हेडक्वार्टरमा, मङ्गलसेन ब्रिगेड कार्यालयमा नै राखियो।
ए यहाँ। हजुर हजुर।
एक वर्ष 1.5 वर्ष जति राखियो त्यहाँ, लड्न दिइएन।
लड्न दिइएन। हजुर।
राखिसकेपछि त्यहाँबाट अलिकति ठुलो, हल्का ठुलो भइसकेपछि पछि चाहिँ नकार भएन भनौँ न।
हजुर। यहाँलाई के थियो, यहाँहरूको माग के थियो? हामीलाई लड्न दिइनुपर्छ, भाग लिन दिइनुपर्छ भन्ने थियो?
देश र जनताको नाम निम्ति चाहिँ हामी पनि लड्नुपर्छ, हामीले पनि केही त्याग तपस्या लगानी, हाम्रो पनि रगत बगोस्, हामी देश र जनताको निम्ति हामी पनि लड्न पाऊँ,
हजुर। हजुर भन्ने यहाँहरूको इच्छा।
देशमा चाहिँ राम्रो हुन्छ होइन, सर्वहारा वर्गलाई चाहिँ राम्रो हुन्छ भने हामी पनि लड्न पाउनुपर्छ, हामी पनि लड्न सक्छौँ, हाम्रो माग चाहिँ थियो।
हजुर। हजुर। त्यो माग चाहिँ त्यो मान्यताका साथ अगाडि बढिराख्नु भएको थियो।
एकदम एकदम।
हजुर। कति वर्ष यसरी बाल सैनिक सङ्गठनमा यहाँ रहेर यहाँले कति वर्ष काम गर्नुभयो सर?
झन्डै 5 वर्षको पिरियड जति चाहिँ बित्यो, 5 वर्षको पिरियड जति बित्यो।
5 वर्षको। हजुर। यो बिचमा यहाँलाई चाहिँ कुनै त्यस्तो अविस्मरणीय मोर्चा छ सर, जुन चाहिँ अहिले पनि यहाँले सम्झिराख्नुहुन्छ त्यति बेलाको?
मोर्चाहरू चाहिँ थुप्रै छन्।
हजुर।
होइन, गण्डक यात्राका मोर्चाहरू अथाह छन् होइन।
हजुर।
सबै कुराहरू चाहिँ अहिले यो झन्डै 20-25 वर्षको पिरियडमा चाहिँ सबै कुरा बिर्सियो होला होइन।
हजुर। भइसक्यो। हजुर हजुर हजुर।
सम्झना लायकहरू चाहिँ
विशेष गरेर कुनै त्यस्तो एउटा अति डुम्ला रोल्पाको यो चाहिँ भिडन्त थियो सर?
डुम्लाको छ एउटा, रोल्पाको डुम्लाको भिडन्तको छ, भिडन्त थियो। जब चाहिँ हामी गण्डक यात्राको तयारीमा थियौँ,
यहाँ चाहिँ गण्डकतिर जाँदै हुनुहुन्थ्यो।
हो तय भइराखेको थियो।
हजुर।
डुम्लामा चाहिँ चारैतिर साई नेपाली सेनाले चाहिँ घेराबन्दी गर्यो।
हजुर।
त्यहाँ भीषण लडाइँ पनि भयो, दिउँसै लडाइँ भयो भनौँ न।
हजुर।
अनि माथि हेलिकप्टरबाट पनि उसले चाहिँ चार्यो भनौँ होइन, हेलिकप्टर मार्फत तलबाट आर्मीले गरेर चाहिँ भीषण लडाइँ चाहिँ सुरु भयो त्यहाँ।
हजुर। हजुर।
त्यति बेला मलाई आइएनटी विभागमा राखिएको थियो।
आइएनटी विभागमा कसरी काम गर्नुहुन्थ्यो सर?
हजुर,
आइएनटी विभागको अलिकति कुरा गरौँ न, कस्तो के मुख्य जिम्मेवारी के हुन्थ्यो, यहाँहरूको यात्रा कसरी हुन्थ्यो, यहाँहरूको समूह सङ्ख्या कति हुन्थ्यो सर, के मुख्य मुख्य कुराहरू भन्नुहोस् न सर यस सम्बन्धमा।
आइएनटी विभागको खासमा त्यसको अर्थ नै फरक हुन्थ्यो, त्यसले काम पनि फरकै गर्थ्यो।
हजुर।
त्यसले चाहिँ लड्ने भन्दा पनि लड्नेलाई बचाउने कसरी र त्यसलाई सेटल गर्ने कसरी भन्ने हुन्थ्यो।
सूचना सङ्कलन गर्ने।
हो।
हजुर।
अनि त्यसपछि उस्तै परे आइपरिहाल्यो भने आफू सिङ्गल पनि लड्न सकिन्छ त्यसमा, त्यो हतियारसहित हुन्छ।
त्यसमा हतियारसहित हुन्थ्यो सर?
त्यसमा चाहिँ सेटहरू पनि हुन्छ, जस्तै सूचना प्रवाह पनि हुन्छ त्यो भित्रबाट।
हजुर।
तर त्यसमा मुख्य काम भनेको चाहिँ सिआइडी जस्तै नै हो भनौँ न।
त्यो जोखिम काम होइन र त्यो त
हो, एक नम्बर एकदम फोर्सको सबैभन्दा जोखिम काम भनेको सिआइडी र आइएनटी नै हो सर।
आइएनटी। अब तपाईँहरू चाहिँ कहिलेकाहीँ त आर्मीको अगाडिबाट हिँड्नु पर्थ्यो होला, त्यति बेला तपाईँले चाहिँ खानतलास भइहालेको खण्डमा त
एकदम एकदम गइहाल्यो त्यसमा त
गइहाल्यो होइन त, सम्भावनै छैन त्यहाँ बस्ने, हतियार छ यहाँहरूसँग होइन, गोप्य रूपमा।
एकदम चान्सै छैन। हो,
अनि त्यस्तो अवस्थामा पनि यहाँहरूले काम गर्नुहुन्थ्यो सहजै?
एकदम एकदम सच। अब बाध्यता
होइन म सक्दैन यसमा भन्ने त्यस्तो केही अप्सन हुन्थ्यो कि गर्नै पर्ने हुन्थ्यो?
होइन होइन, त्यस्तो गर्न सकिन्छ, सकिन्छ, नसकेको के छ र, सकिन्छ, गरिन्थ्यो, गरियो पनि होइन।
हजुर।
त्यहाँ डुम्लाको लडाइँमा चाहिँ, डुम्लाको लडाइँमा मेरो काम चाहिँ त्यही थियो, आइएनटीकै जिम्मेवारी थियो।
भन्नुहोस् न त्यसबारेमा, कसरी काम गर्नुभयो? हजुर। कसरी सूचना प्रवाह गर्नुभएको थियो त्यहाँनिर?
एउटा सेट दिएको थियो अनि एउटा स्टाफ दिएको थियो मलाई।
हजुर। हजुर।
एकजना सल्यानको हुनुहुन्थ्यो स्टाफ पनि उहाँ।
ए हजुर।
त्यसपछि चाहिँ मलाई त्यो डुम्लाभन्दा विपरीत दिशातिर पठाइएको थियो एउटा।
हजुर।
त्यहाँ पनि आर्मी उता विपरीत दिशाबाट आर्मी आइरहेको थियो।
आइरहेको रहेछ।
त्यसपछि त्यसलाई त्यो आर्मीको उसको लागि चाहिँ मलाई पठाइरहेको थियो।
हजुर।
अनि त्यहाँ दिनभरि लडाइँ भयो। उताको आर्मी चाहिँ उता आउन सकेन, म गएको ठाउँतिरबाट पुग्न सकेन, बेलुका पुग्यो कुरै।
हजुर।
अनि मैले चाहिँ त्यहाँको आर्मीलाई लोकेसन दिने र त्यसलाई चाहिँ कसरी त्यो कहाँ जान्छ त्यसको लोकेसन सबै कुरा बताइराखेँ, सेटबाटै बताइराखेँ।
हजुर। सेटबाटै। हजुर।
त्यसपछि बिस्तारै बिस्तारै होइन दिनभरि लडाइँ भयो डुम्लामा। अब हाम्रो केही क्षति पनि भएको थियो, चारैतिरबाट आर्मीले चाहिँ होइन घेरिसकेको थियो।
हजुर। हजुर।
त्यहाँबाट चाहिँ बेलुका राति भइसक्यो। अब त्यहाँबाट निक्लनलाई चाहिँ गाह्रो भयो। म चाहिँ फिल्डमै थिएँ। माथि हेडक्वार्टरबाट मलाई फेरि अब रिटर्न हुनुहोस्, हामी चाहिँ फर्किनुपर्छ भन्ने भयो।
हजुर।
हामी फर्क्यौँ फिल्डबाट। आर्मी पनि हाम्रो पछि पछि फर्किहाल्यो, आइहाल्यो, निस्क्यो, पछ्याउँदै आयो।
पछि यहाँलाई पछ्याइरहेको छ, थाहा छ कि छैन यहाँहरू हुनुहुन्छ भन्ने थाहा छैन?
उसलाई थाहा छैन, तर चाहिँ साइडबाट होइन
साइडबाट लुकेर कतिको दूरीमा हुनुहुन्थ्यो यहाँहरू चाहिँ?
आर्मीसँग त लगभग लगभग नजिक नजिक 50 मिटर 100 मिटर भन्दा पनि नजिकैबाट भए पनि चाहिँ हामी त लुकेर हेरिरह्यौँ।
त्यसरी हेर्ने?
जस्तै उसको चाहिँ लोकेसन सबै, ऊ कता जाँदैछ, उसले के गर्दैछ, उसको भ्युज के छ होइन, उसले चाहिँ अगाडि बढ्दैछ कि छैन, त्यसको सबै लोकेसन हेर्ने हाम्रै जिम्मा हुन्थ्यो।
त्यति नजिकबाट?
त्यो हेर्नै पर्थ्यो कि, अनि हेरिन्थ्यो।
उता रेडी पोजिसनमा छ हतियारसहित, तर तपाईँहरू चाहिँ 50 मिटर अगाडि गएर आइएनटी विभागको जिम्मा सम्हालिराख्नु भएको छ जनमुक्ति सेनाको लागि।
हो, अनि हो,
उसको पनि आइएनटी हुन्थ्यो होला पक्कै पनि,
उसको पनि सिआइडी हुन्थ्यो होला होइन।
त्यसबाट पनि बच्नु पर्यो होइन, अति जोखिम होइन त?
हो, सबै कुराहरूबाट बच्नु पर्यो। सबैभन्दा जोखिम भनेको आइएनटी विभाग काम हो त्यो,
हजुर। त्यसरी यहाँले चाहिँ कि आफ्नो जिम्मेवारी निभाउनु भयो।
निभाएँ। त्यसपछि चाहिँ जनमुक्ति सेनाको हेड क्वार्टरको मतलब मेन मान्छेहरूको नजरमा म चाहिँ अझ नजिक भएको थिएँ त्यति बेला।
हजुर। त्यो एउटा तपाईँको कुशलताले गर्दाखेरि गर्न सकेको।
एकदम एकदम त्यो सफलता जस्तै त्यो त्यहाँ यसले गर्न सक्छ भन्ने भयो नि त, त्यो कुशलताले गर्दाखेरि म अझ एकदम नजिक भएँ।
हजुर हजुर। हजुर हजुर।
अनि त्यो रातको चाहिँ कथा फरक छ हेर्नुहोस्।
हजुर, भन्नुहोस् न सर।
त्यो रातमा चाहिँ के भइदियो भने रातभरि चाहिँ दिनभरि युद्ध लडेर चाहिँ थाकेको छ पुरै जनमुक्ति सेनाहरू होइन, डुम्लामा होइन।
रोल्पाको दुम्लामा। हजुर।
अनि त्यसपछि चाहिँ चारैतिर चाहिँ साई नेपाली सेना आर्मीले चाहिँ घेरेको छ होइन।
त्यही आसपासमै हुनुहुन्छ यहाँहरू?
यो आसपासमै छ सबै, पुरै माथि जङ्गलको छेउमा छ सबै मान्छेहरू होइन।
हजुर हजुर हजुर।
हाम्रो जनमुक्ति सेना सबै माथि छ, चारैतिर चाहिँ घेरेको छ। अब त्यहाँबाट निक्लनलाई गाह्रो भइरहेको थियो।
हजुर।
त्यति बेला चाहिँ ल अब कसरी निक्लिने त, त्यो रातको 10-11 बजेभित्रै त्यहाँबाट निक्लिनु पर्नेछ, नत्र चाहिँ गाह्रो छ होइन, कस्न सक्छ राति नै।
उसले घेरा कस्न सक्छ।
अनि सबै टापुहरूमा आर्मीहरू बसिसकेका थियो, हामी चाहिँ निक्लिनु पर्ने थियो जसरी भए पनि।
ए, जसरी भए पनि निक्ल्नु।
अनि
यहाँहरूको सङ्ख्या कति थियो सर?
सङ्ख्या चाहिँ ठ्याक्कै यकिन भएन, तर हाम्रो सङ्ख्या 5औँ डिभिजन थियो, पुरै एउटा डिभिजन हो।
हजुर।
अनि त्यसपछि यताबाट 7औँ डिभिजन गएको थियो, झन्डै 4वटा डिभिजनको पुरै भनेपछि धेरै थियो सङ्ख्या, ठुलो सङ्ख्यामा हो।
ए, ठुलो थियो सङ्ख्या है?
त्यसपछि चाहिँ सर्लक्कै त्यो रात चाहिँ हामीले जसरी भए पनि त्यो आर्मीको घेरा तोड्नै पर्ने थियो।
हजुर
अनि त्यसमा चाहिँ मेरो केही अहम भूमिका रह्यो भनौँ न।
हजुर
मैले चाहिँ अब त्यसको घेरा तोडेर बाहिर निक्लिनलाई कसरी गर्नुपर्छ भनेर त्यसको मेन बाटो चाहिँ तल लगाएँ।
हजुर।
त्यो बाटोबाट चाहिँ पुरै जनमुक्ति सेना चाहिँ राति 1-2 बजेसम्म त्यो पुरै जनमुक्ति सेना चाहिँ त्यहाँबाट निकालिसके, घेराबन्दबाट भनौँ न, घेराबाट बाहिर निकालिसके।
ए हजुर।
म पनि निक्लिएँ भनौँ, म पनि बाहिर थिएँ गरियो।
यहाँले चाहिँ रुट गाइड त्यहाँ चाहिँ गर्नुभयो।
हो, त्यस भूगोल म एक वर्षको पिरियडमा जनमुक्ति सेनाको मङ्गलसेन ब्रिगेड कार्यालयमा बस्दाखेरि त्यो तिला बजारको आसपासको त्यो एरियामा चाहिँ म केही समय बसेको थिएँ।
तपाईँलाई थाहा थियो त्यो भूगोल, एउटा रुकुमको व्यक्ति? ए हजुर।
त्यहाँ हाम्रो एकजना अहिले चाहिँ यता उहाँको सल्यानको हुनुहुन्छ एकजना, एलमान भनेर चिन्थ्यौँ हामीले, उहाँको नाम लोकमान बुढाथोकी हो।
हजुर। ए हजुर हजुर सर।
उहाँको चाहिँ सेक्रेटरी ठाउँ थियो कि एउटा त्यो, त्यहाँ चाहिँ हामी गएर बसिराख्नु पर्थ्यो, त्यहाँबाट आवत जावत गरिराख्नु पर्थ्यो। त्यो भएर तिला बजारलाई चाहिँ मैले राम्रोसँग निहालेको थिएँ।
हजुर।
त्यही स्पिडलाई हेर्दाखेरि मैले चाहिँ फेरि त्यो सफलता पनि प्राप्त गरेँ,
यहाँको त्यो रुट गाइड भएर यहाँले डोर्याएर त्यो जनमुक्ति सेनालाई सुरक्षित ठाउँतिर लग्न सफल हुनुभयो।
लगेँ भनौँ, सफल भइयो पुरै।
त्यो कमान्डरहरूलाई थाहा थियो यहाँले गरेको काम, उहाँले गर्दा हो यसरी हामी चाहिँ सुरक्षित साथ यो रुटमा हामी सफलता साथ बाहिर निस्किन सफल भयौँ भन्ने कुरो थाहा थियो।
सबै थाहा थियो, सबै थाहा हो, सबलाई थाहा थियो। त्यो स्याबासी पनि दिनुभएको थियो पछि, स्याबासी दिनुभएको थियो।
स्याबास दिनुभयो। सेनालाई थाहै भएन त्यहाँ चाहिँ कसरी?
हो, सेनालाई थाहा भएन। भोलिपल्ट चाहिँ हामी चाहिँ निक्लिएर त्यहाँबाट प्युठानै क्रस गरिसक्यौँ होइन, उतै क्रस भइसक्यो।
हजुर।
अनि त्यसपछि सेनाहरू चाहिँ जाँदाखेरि सेनाहरूले चाहिँ छैन, कहाँ गएछ रातमै भनेर भन्थ्यो अरे भन्ने कुरा सुनिन्थ्यो होइन त्यो बेला।
ए पछि। हजुर हजुर
हो, त्यति बेलाको कुराहरू होइन। तर त्यो एउटा स्मरणीय त्यो छ मेरो।
हजुर। एउटा ठुलो सेना, चारवटा डिभिजनको सेना, जसलाई चाहिँ शाही सेनाले चाहिँ घेरिसकेको छ चारैतिरबाट, जोखिममा छ, ऊ चाहिँ हमला गर्ने, यहीँ डोमिनेट गर्ने भनेर आइरहेको छ।
एक रातमै चारैतिरबाट घेरेको थियो। हो हो,
तर तपाईँले चाहिँ एउटा तपाईँ त्यहाँको एकजना व्यक्तिको एउटा आइडियाले गर्दाखेरि पुरा डिभिजनहरू त्यहाँबाट सेफ सुरक्षित साथ निस्किन सफल भयो।
सबै निक्लियो हेर्नुहोस्, सुरक्षित निक्लियो। हो, त्यही भएर स्याबासी पनि पाएको थिएँ त्यति बेला मैले।
धेरै ठुलो काम है यो। हजुर हजुर। यसरी चाहिँ यहाँ चाहिँ कमान्डरहरूको, नेताहरूको बिचमा एउटा नजरमा पर्नुभयो त्यहाँ लोकप्रिय पात्रको रूपमा।
हो, नजरमा परियो भनौँ न। हो, त्यसपछि चाहिँ हामी सिधै गण्डकतिरै लागिहाल्यौँ त्यहाँबाट।
हजुर। त्यहाँबाट चाहिँ
त्यहाँबाट निक्लिसकेपछि त सबै हामी गण्डकतिरै छिरिहाल्यौँ, लागिहाल्यौँ।
सबै सेना गण्डकतिर केन्द्रित भयो। हजुर।
त्यसपछि
गण्डकमा कस्तो थियो सर? यहाँहरू चाहिँ मुठभेड गर्नुभयो त कुनै ब्यारेकमा हमला गर्ने योजनामा लाग्नुभएछ?
ब्यारेक चाहिँ प्रत्यक्ष चाहिँ म पाल्पा तानसेनमा कब्जा गर्न जाँदा त्यहाँ परेको थिएँ।
ए, तानसेनमा यहाँको अनुभूतिहरू रह्यो?
तानसेनको युद्ध खासै भिन्नै फरक खालको थियो। त्यहाँ पनि लगभग युद्धको चाहिँ एउटा अनुभूति चाहिँ भएकै हो।
हजुर हजुर सर।
युद्ध चाहिँ लड्ने क्रममा तानसेन कसरी कब्जा गरियो, छोटै समयमा छिट्टै मिठै कब्जा भएको हो त्यो होइन।
हजुर सर। छिट्टै भयो है त्यहाँ? हजुर
त्यो एउटा स्मरणीय नै छ भनौँ न।
हजुर।
त्यो
यहाँ चाहिँ यहाँ सालमा लड्नु भएको थियो, के थियो यहाँको भूमिका सर?
म त्यति बेला कम्युनिकेसन लाइनमै थिएँ।
कम्युनिकेसनमा। हजुर
म जान चाहिँ गएकै थिएँ भित्रै।
हजुर
हाम्रो ब्रिगेड कमिसार चाहिँ हाम्रो कमला रोका कान्ति दिदी हुनुहुन्थ्यो।
हजुर।
अहिले रुकुम पूर्वकै हुनुहुन्छ नि त उहाँ पनि।
हजुर हजुर।
त्यसपछि चाहिँ हाम्रो प्रभाकर सर हुनुहुन्थ्यो, उहाँ पनि हाम्रै नजिक नजिकै हुनुहुन्थ्यो। म हेडक्वार्टर सँगसँगै भलाकुसारी गर्ने नजिक नजिकै भइरहेको थियो कि बेला बेलामा सधैँ, त्यो भएर पनि उहाँहरूको अघि पछि अघि पछि भइरहेको थियो।
नजिकै हुनुहुन्थ्यो। ए हजुर। हजुर।
त्यसपछि हाम्रो ब्रिगेड कमान्डर हाम्रो सन्तोष दाई हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ दाङतिरै हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर।
लगभग हामी मेन हाइवेबाट नै गएको थियो,
हजुर।
दौडिँदै दौडिँदै हाम्रो चाहिँ मेन हाइवेबाट नै हामीले कब्जा गर्दै गइरहेको थियौँ।
हजुर।
अनि 81 झ्यापमै हामीले चाहिँ कब्जा गर्न भ्याइहाल्यो भनौँ न।
हजुर सर।
त्यसपछि त्यहाँ हामीले छोटो समयमा छिटै फर्किसकेका थियौँ लगभग।
यहाँले कब्जा गरेर पुरै सेना सबै त्यहाँको जिल्ला नै कब्जा हो नि त?
हो, सेना त सेनाको ब्यारेक चाहिँ कब्जा भएन, त्यो चाहिँ रोक्ने कार्यक्रम भएको थियो।
ए जिल्ला चाहिँ कब्जा भयो।
खासमा हामीले जिल्ला प्रशासन कब्जा गरेका थियौँ, त्यो चाहिँ छिटै निक्लिएको थियो।
हजुर। त्यस्तो क्षतिको रूपमा के थियो सर जनमुक्ति सेनातर्फ केही थियो? कस्तो हल्का क्षति चाहिँ भयो,
अनि क्षति भएको थियो, हल्का हल्का क्षति भएको थियो। अब युद्ध लड्न जाँदा क्षति नहुने कुरा नबेहोर्ने भन्ने पनि भएन होइन, क्षति भएको थियो।
नहुने कुरै भएन। हजुर हजुर हजुर। त्यहाँको पनि यहाँको चाहिँ कम्युनिकेसन क्षेत्रमा यहाँले चाहिँ त्यसरी योगदान पुर्याउनु भयो।
हो, कम्युनिकेसन त्यहाँ पनि कम्युनिकेसनकै काम थियो।
हजुर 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 हजुर।
आइएनडीको दुइटै काम हुन्छ कि मेरो त्यसमा, कम्युनिकेसन आइएनडी दुइटै काम गर्थ्यो।
त्यो मुभलाई कसरी सही समयमा चाहिँ गरिएन भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ ठुलो असफलता हुनसक्छ।
हो हो, असफलता हुन्छ।
कम्युनिकेसन धेरै इम्पोर्टेन्ट हुन्छ हरेक क्षेत्रमा, हरेक क्षेत्रमा, चाहे त्यो बिजनेस क्षेत्रमा होस्, चाहे त्यो चाहिँ लडाइँ हरेक ठाउँमा होइन, प्रपर कम्युनिकेसन भएन भने त्यो चाहिँ असफल हुनसक्छ कुनै पनि क्षेत्र।
सबैभन्दा इम्पोर्टेन्ट भनेकै कम्युनिकेसन। हो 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 हो,
यहाँको चाहिँ त्यो महत्त्वपूर्ण जिम्मेवारी रह्यो, भूमिका रह्यो।
भूमिका रह्यो भनौँ, जिम्मेवारी रह्यो।
हजुर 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 सर। अनि यसरी यहाँ चाहिँ पछि गएर यहाँको लडाइँका क्षणहरू कहाँदेखि टुङ्गिए सर?
यो जब 62-63 को जनआन्दोलन भयो नि त, त्यसपछि हामी पनि 62-63 जनआन्दोलनको पिरियडमा चाहिँ हामी पाल्पातिरै नवलपरासीका जङ्गलहरूमै थियौँ क्या होइन।
हजुर हजुर। ए हजुर हजुर हजुर
युद्ध लड्न गएको उतैतिरै थियौँ सबै भनौँ न।
हजुर हजुर हजुर।
अनि त्यसपछि 62-63 को जनआन्दोलन भयो। जनआन्दोलनको पिरियड 19 दिने जनआन्दोलन भएको थियो नि त, त्यसले चाहिँ हामीलाई जस्तै लडाइँबाट रोक्यो।
भएको थियो। हजुर।
हामीले त प्रचण्डलाई पनि भनेकै हो, लगभग अधिकांश जनमुक्ति सेनाले चाहिँ युद्ध लडेरै जित्नुपर्छ होइन, शान्ति सम्झौतामा आएर जस्तै भोलि हामीलाई नै कब्जा गर्न सक्छ नेपालले, त्यो चाहिँ नेपाल आर्मीको हातमा जान सक्यो भने चाहिँ गयो भने गाह्रो होला होइन।
हजुर। हजुर।
युद्ध लडेर नै यो चाहिँ सबै परिवर्तन गर्दा झन् राम्रो होला भन्ने चाहिँ धेरैको चासो थियो,
जनमुक्ति सेनाभित्र चाहिँ सबैको त्यही कमान्डरहरू सबैको लड्नै पर्छ भन्ने थियो।
त्यो चाहिँ थियो एकदम सबैको त्यो थियो। तर थियो। त्यसपछि चाहिँ फेरि पनि होइन सुप्रिमोले भनेपछि उहाँको चाहिँ डिसिजन अलिकति राम्रै होला भन्ने भयो।
हजुर हजुर। नेताको होइन आफ्नो।
हो, त्यो भएर पनि शान्ति सम्झौतामा गयो क्या होइन।
हजुर हजुर
अनि हाम्रो चाहिँ युद्ध चाहिँ टुङ्गियो भनौँ न।
हजुर।
अब राजनीतिक हिसाबले त अब अहिले पनि छ भनौँ होइन, लडाइँ चलिरहेछ, राजनीतिक लडाइँ भयो त्यो सशस्त्र जो द्वन्द्व जस्तै जनयुद्ध जस्तै हतियारसहितको लडाइँ चाहिँ होइन, त्यो चाहिँ बिसाए जस्तै भयो कि त्यति बेला
छ तर हजुर, तर जनयुद्ध चाहिँ हजुर हजुर हजुर। यहाँ पछि क्यान्टोनमेन्टमा यहाँको बसाइ भयो कि भएन सर?
नै हामी जान पाएनौँ,
तपाईँहरू चाहिँ बाहिर निस्किनु भयो?
हामीलाई चाहिँ 64को चुनावको तयारीको लागि एक, अनि हामी बाहिर निक्लिएन भने हाम्रो पार्टीले हार्छ भन्ने हेतुले हामीलाई चाहिँ बाहिर निकालिएको थियो।
हजुर। त्यति बेला पार्टीको विश्लेषण चाहिँ त्यो थियो, बाहिर निस्किनुपर्छ भन्ने।
त्यति बेला हो, त्यति बेला निकालिएको थियो।
हजुर।
म मात्रै होइन, म लगायत थुप्रै जनमुक्ति सेनाहरू चाहिँ बाहिर निक्लिएका थियौँ।
थुप्रै त्यसरी जिल्लातर्फै फर्किनु भयो, जिल्लामा काम गर्नुभयो।
हो, हामी जिल्लातिर आयौँ। एउटा कुरा मेरो त उमेर पनि पुगेको थिएन होला क्यान्टोनमेन्ट बस्नलाई होइन।
हजुर हजुर।
म 15-16 वर्षको, 16-17 वर्षकै नै हो खासमा होइन।
ए
त्यति बेला उमेरै नपुगेको भयो एउटा कुरा, तर त्यो लेभलमा पुग्नुभन्दा पहिले नै मलाई पार्टीले चाहिँ तलै पठाइसकेको थियो।
हजुर हजुर हजुर। भनेपछि पछि चाहिँ यहाँ चाहिँ त्यसरी जिल्लामा रहेर पार्टीमा काम गर्नुभयो, चुनावहरूमा सहभागी हुनुभयो।
हो, चुनावहरूमा
हजुर। अब यसरी यहाँले चाहिँ पछिल्लो समय चाहिँ अब अहिले यो वर्तमान समयमा फेरि पनि हामीसँग चुनाव अगाडि छ, फागुन 21 गते। अहिले चाहिँ रुकुम पश्चिमको राजनीतिलाई कसरी निहालिराख्नु भएको छ सर
मैले यो राजनीतिक हिसाबले चाहिँ न्युट्रल बसेको छु खासमा।
अहिले चाहिँ? हजुर
अहिले झन्डै 5-6 वर्ष, 6-7 वर्ष जति भइसक्यो म न्युट्रल नै छु अहिले त।
हजुर। कारण किन सर, के होला?
त्यो खासै त्यति धेरै ठुलो कारण पनि छैन, त्यति धेरै चित्तै दुखाउनु पर्ने कुराहरू पनि छैन। तर मेरो के भइदियो भने अब आफ्नै घरायसी समस्याहरू, आफ्नै चाहिँ पारिवारिक समस्याहरू होइन, अब एक्लोपनको मान्छे, अब हरेक कुराहरूको समस्याहरू आइपर्छन्।
हजुर। हजुर।
त्यो भएर आस्था, विचार, त्याग, तपस्यालाई त बिर्सुन सकिँदैन होइन। आफ्नो आस्था त आफ्नो ठाउँमा छँदैछ।
हजुर।
पार्टीमा खुलेरै हिँड्नुपर्छ, अब सबै थोक बिर्सेर त्यहीँ जानुपर्छ भनेर अहिले चाहिँ सकिया छैन भनौँ न।
हजुर सर।
यसलाई चाहिँ अलिकति लगभग फरक भएको छ।
हजुर।
जस्तै न्युट्रल छु म, कुनै पार्टी यताउता पनि भनेको छैन।
हजुर।
म त्यो गर्दा पनि गर्दिनँ, किनभने आफ्नो आस्था विचार छ होइन,
छँदैछ, तर चाहिँ काम गर्ने कुरामा आफ्नै काम व्यस्तताले सब राखिया छैन।
काम गर्ने कुराहरूमा सकिया छैन। अनि त्यो भएर अहिले त्यति सबै कुरा बुझ्न पनि सकिया छैन होइन, त्यहाँ त्यो चासो लिया छैन, अनि त्यो भएर बुझिया छैन।
हजुर। हजुर हजुर। बुझ्दैन, चासोले नै बुझाउने हो।
हो,
हजुर। अनि यो अलिकति कुरा गरौँ न हल्का 1-2 मिनट। हामी चाहिँ जसरी शान्तिकाल भइसकेपछि यहाँको पेसा व्यवसायको रूपमा कस्तो रहेछ, यहाँले के गर्नुभयो?
म शान्तिकालपछि तल आइसकेपछि जब चाहिँ वाइसिएलको नेतृत्व गर्दै अगाडि बढेँ,
हजुर।
म पनि त्यस्तै खालको अवस्था भइदियो। पहिला पनि न घरको न घाटको जस्तै भएको थियो होइन।
हजुर। हजुर।
अब युद्धले गर्दाखेरि मलाई केही उचाइमा चाहिँ पुर्याएकै थियो। पछिल्लो पिरियडमा पनि म त्यस्तै खालको भएँ। परिस्थितिले गर्दाखेरि म एकदम जिरो लेभलको होइन, अलिकति गाह्रो गाह्रो भइरहेको थियो मलाई।
हजुर।
अनि त्यो वाइसिएलको चाहिँ जिम्मेवारी सम्हालियो।
हजुर।
अब बिस्तारै बिस्तारै त्यहाँबाट पनि रुकुमबाट म चाहिँ अब यो पनि गर्दैन भनेर म चाहिँ अलिक पछि पछि म आफै हटेको है, पार्टीले चाहिँ हटाएन, म आफै बिस्तारै बिस्तारै हटेको हो।
ब्याक गर्नुभयो। हजुर, आफै छोड्नु। हजुर।
अनि पछिल्लो पिरियडमा अलि सोचे जस्तो चाहिँ भएन भनौँ न, जिन्दगी चलाउन सकिएन।
हजुर। हजुर।
अनि म चाहिँ बाहिर चाहिँ निक्लिनुपर्छ भन्ने सोच भयो र म कतार गएको थिएँ।
वैदेशिक रोजगारमा।
हो, कतार गएको थिएँ, 2 वर्ष कतार बसेँ।
हजुर। हजुर।
आएर कतारबाट आइसकेपछि अहिले केही वर्ष भनौँ न यतै गुजारा चलाइएको छ।
हजुर। कतारमा चाहिँ कस्तो प्रकारको काम थियो सर यहाँको?
कन्स्ट्रक्सनको काम थियो सर, बिल्डिङ कन्स्ट्रक्सनको हो, 2 वर्ष गरेको थिएँ।
कन्स्ट्रक्सनको काम गर्नु 2 वर्ष गर्नुभयो। पारिश्रमिक राम्रै थियो सर?
पारिश्रमिक खासै थिएन भने जतिको 1100 दिएको थियो। ओभर टाइम यताउता गरेर त्यो 1400-1500 जति आउँथ्यो।
हजुर। हजुर। यो यत्रो जनमुक्ति सेनामा को फर्मेसनमा हिँडेको, युद्ध लडेको, रगत बगाएको, बलिदान त्याग तपस्या गरेको जनमुक्ति सेना पनि वैदेशिक रोजगारबाट अस्तित्व रहन सकेको छैन। यो चाहिँ दुःखपूर्ण कुरा हो, अत्यन्तै दुःख लाग्दो कुरा है।
यो चाहिँ दुःखको कुरा छ।
हजुर, मैले धेरै ठाउँमा गएर जनमुक्ति सेनाका साथीहरूलाई भेटेँ, कुराकानी गरेँ। उहाँहरू धेरै वर्ष बसेर पनि क्यान्टोनमेन्टबाट निस्किएर पनि धेरै वर्ष बसेर वैदेशिक रोजगारमा काम गरेर फर्किसकेको अवस्था छ कि उमेरले पनि कतिजनाको त अब त्यति बेला अलिकति परिपक्व भएकाहरू त अहिले अलिकति पाको उमेर भइसक्यो।
हो
यो अलिकति विडम्बना कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि अहम भूमिका खेलेको जनमुक्ति सेना जसले चाहिँ राष्ट्रमा चाहिँ विशेष स्थान पाउनुपर्ने ठाउँमा होइन, दुःख लाग्दो कुरा हो।
हो, यो चाहिँ दुःखद छ।
हजुर।
यसमा चाहिँ मैले पनि के भने जुन चाहिँ व्यवस्थापन हुनुपर्थ्यो त्यो व्यवस्थापन राज्य पक्षबाट पनि अब पार्टी पक्षबाट पनि केही सबै कुराहरूमा चाहिँ केही कुराहरूमा चाहिँ चुकेकै छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, चुकेकै हो। हजुर हजुर। हुन्छ सर, यहाँलाई यहाँका ती ऐतिहासिक विषयवस्तु र ती स्मरणहरूलाई र अहिले यहाँको आफ्नो पारिवारिक जीवन कसरी व्यतीत गरिराख्नु भएको छ भन्ने सम्बन्धमा आफ्ना विचारहरू राखिदिनु भयो, आफ्ना अनुभूतिहरू, र यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद हजुरको यो कस्तो अप्ठ्यारो परिस्थितिमा भनौँ न, यो अवस्थामा चाहिँ तपाईँले मलाई पनि सम्झिदिनु भयो।
हजुर हजुर।
यहाँको यो च्यानलबाट चाहिँ मलाई मेरो थोरै भए पनि, यति थोरै भए पनि दुःख पोख्ने एउटा ठाउँ दिनुभयो, एउटा अनुभूति पोख्ने एउटा बाटो दिनुभयो। यहाँको लागि पनि धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते। हस्।